महेन्द्र मण्डल आउनुभएको छ हाम्रो जीवन विकासमा। उहाँको चाहिँ प्रब्लम के थियो भन्दाखेरि चाहिँ उहाँले खुट्टा उहाँको के भएको थियो भन्नु, तपाईँ भन्नु न त्यहाँ। उहाँको चाहिँ माथिबाट लडेर चाहिँ यहाँ खुट्टामा चोट लागेको थियो। खुट्टामा चाहिँ यो खुट्टामा चाहिँ दखल परेको थियो। यहाँ सुन्नेको छ है, यहाँ सुन्नेको छ अनि यहाँ थिच्दाखेरि दुख्छ है। हामीले के गर्यौँ भन्दाखेरि पेसेन्टको एक्सरे गऱ्यौँ। उहाँको हामीले एक्सरे गऱ्यौँ। उहाँको एक्सरे गर्दाखेरि चाहिँ उहाँको यहाँको हड्डी भाँचेको छ, चर्केको छ, फुटेको छ है। अब यदि यहाँ यो एङ्गलमा हेर्नुहुन्छ भने झन् क्लियरली देखिन्छ होइन। अब प्रब्लम के छ भन्दाखेरि यहाँ यो यस्तो फ्र्याक्चरमा चाहिँ एउटा यहाँ नसा यसरी आएर यहाँ नसा बसेको हुन्छ, यहाँ एउटा नसा यसरी आएर बसेको हुन्छ, यहाँ नसा यसरी आएर बसेको हुन्छ। त्यो नसाले के गरिदिन्छ भन्दाखेरि यो हड्डी भाँचेको हड्डीलाई चाहिँ तान्दै जान्छ, तान्दै जान्छ, तान्दै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ यो हड्डी नजुड्न सक्ने चान्सेसहरू धेरै हुन्छ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो खुट्टालाई चाहिँ हामीले नचलाइकन राख्नु पर्यो है। यस्तो फ्र्याक्चरहरूमा चाहिँ प्लास्टर लगाउनै पर्छ भन्ने जरुरी छैन। मान्छेले अब हाम्रो पूर्वको मान्छे धेरैजना मान्छेहरूले के गर्नुहुन्छ भन्दाखेरि लेप लगाउनुहुन्छ होइन, अनि धुलो सुलो लगाएर बस्नुहुन्छ। यस्तो फ्र्याक्चरहरूमा चाहिँ खास भन्ने भने चाहिँ प्लास्टर लगाउनु पर्ने जरुरी छैन। प्लास्टर लगाउनु पर्ने कारण किन भन्दाखेरि चाहिँ जुन हामीले हड्डी देख्यौँ त्यो हड्डीको बिचमा नसा यसरी बसेको हुन्छ। त्यो नसाले के गरिदिन्छ भन्दाखेरि त्यो हड्डीलाई तानेको ताने गर्छ, तानेको ताने गर्छ। तानेको ताने गर्दाखेरि के हुन्छ भने हड्डी नजुड्न सक्ने सम्भावना धेरै नै हुन्छ। सो प्लास्टर लगाउनु पर्ने कारण किन भने चाहिँ प्लास्टर लगायो भने के हुन्छ भने खुट्टा यसरी फर्किँदैन। यसरी नफर्केपछि के हुन्छ भन्दाखेरि चाहिँ नसाले त्यो हड्डीलाई तानेर, नसाले त्यो हड्डीलाई नतानेपछि के हुन्छ भने जुड्ने चान्सेस धेरै हुन्छ। अब सपोज उहाँले घरमा केही नगरिकन एउटा खुट्टामा एउटा ब्रेस मात्रै लगाउनु भयो भनौँ, एउटा नचलाइकन राख्नलाई एउटा पट्टी हुन्छ त्यो लगाउनु भयो र खुट्टा बैसाखी लिनुभयो र बैसाखी लिएर हिँड्नुभयो, तर खुट्टा यसरी हल्लाउनु ओर्नु भएन भने पनि हड्डी चाहिँ जुड्छ, नजुड्ने चाहिँ होइन। हड्डी जसरी पनि जुड्छ। तपाईँले घरमा गोबर दले पनि यो हड्डी जुड्छ। सो यस्तो हड्डीहरू भनेको जसरी पनि जुड्छ। प्लास्टर लगाउनु पर्ने कारण एउटा मात्रै कारण के छ भन्दाखेरि चाहिँ यदि यो हड्डी धेरै हल्ल्यो भने या त धेरै नसाले तान्यो भने के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो नजुड्न सक्ने सम्भावना हुन्छ है। र प्लास्टरको अर्को फाइदा के छ भन्दाखेरि प्लास्टर लगाउनु भयो भने के हुन्छ भन्दाखेरि चाहिँ उहाँ हिँड्न सक्नुहुन्छ। आजकल वकिङ कास्ट हिँड्न मिल्ने खालको प्लास्टरहरू हुन्छ, त्यो हिँड्न मिल्ने खालको प्लास्टर लगाउनु भयो भने चाहिँ उहाँ हिँड्न ओर्न सक्नुहुन्छ। सो प्लास्टर लगाउनु पर्ने कारण एउटा मात्रै छ, एउटा चाहिँ हड्डी नहल्लोस् भनेर, हड्डी हलेन भने हड्डी जुड्छ। अर्को कुरा के छ भने प्लास्टर लगायो भने उहाँ कामसाम गर्न ओर्न सक्नुहुन्छ। अब सपोज हजुरले प्लास्टर लगाउनु भएन, घरमा यत्तिकै बस्नुभयो, त्यो पनि मिल्छ, तर खुट्टालाई हजुरले हल्लाउनु भएन, खुट्टालाई यसरी यसरी फर्काउनु भएन। एउटा बैसाखी लिनुभयो, बैसाखी लिएर टोयलेट सोलेट जानुभयो ओर्नुभयो भने यो हड्डी जसरी पनि जुड्छ। सो के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आजकल मान्छेले लेप लगाउँछन्, गोबर लेप लगाउनु भनेको लगभग त्यो भनेपछि लेप लगाएर हड्डी जुड्ने होइन कि हाम्रो शरीरमा यति ताकत दिनुभएको छ भगवान्ले कि हड्डी भन्ने कुरा आफै जुड्छ, त्यसलाई केही पनि चाहिँदैन होइन। सो प्लास्टर लगाएर हड्डी जुड्ने होइन या त लेप लगाएर हड्डी जुड्ने होइन, नहल्लाइकन राख्यो भने हड्डी जुड्ने हो। हामीले त्यो कन्सेप्ट बुझ्नु पर्यो। हामीले प्लास्टर लगाउनु पर्ने कारण चाहिँ के भन्दाखेरि त्यो हल्लिँदैन, नहल्लेपछि त्यो हड्डी आफै जुड्छ। सो हाम्रो शरीरमा भगवान्ले यति धेरै ताकत दिनुभएको छ कि त्यो हड्डी आफै जुड्छ, त्यसलाई केही पनि चाहिँदैन। खालि त्यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नहल्लाइकन राख्नु पर्यो। जब नहल्लाइकन राखेपछि के हुन्छ भने त्यो हड्डी आफै जुड्छ है। सो आज हामीले के कुरा सिक्यौँ भन्दाखेरि यस्तो केसेसहरूमा चाहिँ प्लास्टर लगाउनै पर्छ भन्ने जरुरी होइन। प्लास्टर लगाउनु पर्ने कारण दुईटा। नम्बर 1, प्लास्टर लगाएपछि हड्डी हल्लिन पाएन, हड्डी नहल्लिन पाएपछि हड्डी जुड्यो, जुड्न एकदम 100%मा 95% जुड्न सक्ने चान्सेसहरू भयो। अर्को, प्लास्टर लगाएर यस्तो केसमा चाहिँ उहाँ हिँड्न सक्नुहुन्छ, फ्रिडम हुन्छ, उहाँलाई हिँड्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ है। Thank you.